प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि नियाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूले नारा र भाषणमा थुप्रै किसिमको योजना र कार्यक्रम अघि सारेका छन्, तर व्यवहारमा कार्यान्वयनमा आएका भने छैनन्। मन्त्रीहरूको दौडधुप हेर्दा लाग्छ अब मुलुक बन्न धेरै दिन लाग्दैन। यो सुखद हो। यसै वाम सरकारका मन्त्रीहरू र तिनको दैनिक गतिविधि पस्कने कार्यक्रम सरकारका दैनिकी लिएर उपस्थित छु म सुप्रिया कटुवाल। आजको कार्यक्रममा हामी विश्व वातावरण दिवसको अवसरमा प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा सरकारको महत्वाकांक्षी योजनाका साथै सोही कार्यक्रममा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले व्यक्त गरेको धारणा र एसिया प्रशान्त क्षेत्रका प्रारम्भिक बालबालिकाहरूको स्वास्थ्य, पोषण, शिक्षा र सुरक्षा जस्ता विषयमा गुणस्तरीय सुधार ल्याउने उद्देश्यका साथ सरकारको अगुवाईमा सुरु भएको सम्मेलनमा सहभागी मन्त्रीको भनाइका साथै गृहमन्त्री रामबहादुर थापा र श्रम मन्त्री गोकर्ण विष्टले सन् 2025 सम्ममा बालश्रम अन्त्य गर्ने धारणा समेट्दैछौँ।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको गतिलाई तीव्र ढंगले अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसो त सोमबार मात्रै प्रधानमन्त्रीले सानातिना कामलाई कोदालोले तास्नुहोस्, ठूला काम मात्र आफूसँग ल्याउनुहोस् भनेको प्रसंगले विकासको मूल नै फुट्न सक्ने संकेत गरेको छ। थप यो रिपोर्टमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको गतिलाई तीव्र ढङ्गले अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो कुरो सोमबार पनि हेटौडामा भन्नुभएकै थियो र आज विश्व वातावरण दिवसको अवसरमा मङ्गलबार आयोजित एक कार्यक्रममा पनि प्रधानमन्त्रीले सोही कुरा दोहोऱ्याउनु भएको छ। प्रधानमन्त्री ओलीले वातावरणीय सन्तुलनलाई कायमै राखेर मुलुकको दिगो विकास गर्न सरकार सचेत रहेको पनि स्पष्ट पार्नुभयो। तर प्रधानमन्त्रीले कार्यक्रममा यसो भनिरहँदा देशको वातावरण त्यति राम्रो छैन। विश्व वातावरण दिवसको अवसर पारेर नेपाल स्वच्छ वातावरण महाअभियानको मङ्गलबार काठमाडौँमा शुभारम्भ गर्दै उहाँले मानव जातिको सुरक्षाका लागि पनि वातावरणीय सन्तुलन कायम गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। यसअघिका सरकारले सायद यस खाले नीति र कार्यक्रमहरू नलिएको भएर होला सायद अहिलेका प्रधानमन्त्रीको कार्यक्रम प्राय सबै खुसी हुने खालका छन्, आशा गर्न सकिने खालका छन्। ओलीले नेपाल वातावरणीय दृष्टिले अनुकूल मुलुक भएको उल्लेख गर्दै यसले धरतीको संरक्षणमा उल्लेख्य योगदान दिँदै आएको दावी पनि गर्नुभयो।
जब हामी सुशासन र विकास आजको मुख्य मुद्दा बनेको छ र हाम्रो उद्देश्य समृद्ध नेपाल र सुखी नेपाली बनेको छ, हामी विकासको गतिलाई तीव्र ढङ्गले चौतर्फी रूपमा अगाडि बढाउन चाहन्छौँ। तर त्यसो गरिरहँदा वातावरणप्रति बेखबर वा गैर जिम्मेवार भएर धरतीको दिने क्षमता, सहने क्षमता त्यसप्रति ख्याल नगरेर होइन, धरतीको सहने क्षमता, वातावरणीय सन्तुलन, पर्यावरणीय सन्तुलन, त्यसको सुरक्षा र यस धरतीमा उत्पन्न हुने वनस्पति र जीवहरूको अस्तित्वको रक्षा, तिनीहरूको भविष्य समेतलाई ध्यानमा राखेर आफ्ना विकासका प्रयासहरूलाई दिगो ढङ्गले अगाडि बढाउँछ। जनताका समस्या समाधान गर्दै विकासका अभियानलाई अगाडि बढाएर समाजवादतर्फ उन्मुख एउटा गरिबी नभएको देश, पछौटेपन नभएको देश, एउटा आधुनिक राष्ट्रको रूपमा केही वर्षभित्र विकास गर्छौँ भनिरहँदा वातावरणप्रति व्यवस्था गरेर सम्पत्तितिर ध्यान, वातावरणतिर व्यवस्था हुँदैन।
प्रधानमन्त्री ओलीले सरकार सुशासन र विकासको माध्यमबाट मुलुकलाई समृद्ध बनाउन लागि परेको पनि बताउनुभयो। हो, वर्षौंसम्म मुलुक कुशासनमा चलेकै कारण सायद न हामी मानव विकास सूचकाङ्कमा अघि नै आउन सक्यौं, न हाम्रो विकासको गति तीव्र रूपमा नै भयो। जनकपुरको जीर्ण रेल जस्तो जेनतेन घर्सेर नै चलेर डिब्बा डिब्बामा खण्डहर भए जस्तै हाम्रो भाग्य र भविष्य त्यस्तो नहोस्। मुलुकको अवस्था प्रधानमन्त्रीज्यू, सरकारले भावी सन्ततिलाई समेत ध्यानमा राखेर वातावरण संरक्षणको क्षेत्रमा काम गर्ने बताइरहँदा भन्न मन लाग्छ, यो त अति ढिला भएन र? यसअघि तपाईँ प्रधानमन्त्री हुँदा नै यो कार्यक्रम ल्याएको भए अहिले कति राम्रो भइसक्थ्यो होला, सोच्नुहोस् त। वातावरण संरक्षणको नाममा भित्रेको अर्बौं रकममा कसले तर मारे, कसले मार्दैछ भनेर खोजी गर्नतर्फ पनि प्रधानमन्त्री ओलीको सक्रियता बढ्नुपर्ने देखिन्छ। काठमाडौँ उपत्यकाको सभ्यताको रूपमा रहेको बागमती वर्षौंदेखि ढलमतीको रूपमा बगिरहँदा समेत सुधार्न नसक्ने रूपप्रति औँला ठडाउनुहोस्। बागमती सफाईको नाममा सुकिला मुकिला लुगा लगाएर सेल्फीमा रमाउनेहरूको जमात छ मुलुकमा, जसले बागमती सफाईको लागि केही प्रयास गरे पनि सफल हुनै सकेका छैनन्। नदी दोहन गरेर मठौन पल्केकाहरूलाई निगरानी गर्नुहोस्। सहरमा प्रदूषण मचाउने सबै खाले उद्योगलाई कि विकल्प दिनुहोस् कि बन्द गर्नुहोस्। त्यसो गरे कसो होला? कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले पनि बोल्नु भएको छ। उहाँले वातावरण संरक्षणको माध्यमबाट प्रदूषणबाट मुक्ति र मुलुकभर हरियाली प्रवर्धन गर्न सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान नै सञ्चालन गरेको पनि स्पष्ट पार्नुभयो। हो, यो सुरुवातले पक्कै पनि कङ्क्रिटमा परिणत हुँदै गएको हाम्रा सहरहरूमा हरियाली छाउनेछ। उहाँले प्रधानमन्त्री ओलीको प्रत्यक्ष मार्गदर्शनमा सरकारले यो अभियान सञ्चालन गरेको भन्दै सबैलाई साथ दिन पनि आग्रह गर्नुभयो। सरकारले नारा र भाषणलाई कम गरेर व्यवहारमा कामको थालनी नै गरे सहयोग गर्ने हजारौं हातहरू जुर्मुराउनेछन्। सरकारले आत्तिनुपर्ने कारण नै छैन। सरकार।
हामीले कम्तीमा पनि विश्व वातावरण दिवसको आजको सन्दर्भमा एउटा प्रतिबद्धता जाहेर गर्यौं, एउटा सङ्कल्प गर्यौं। आगामी वर्षको विश्व वातावरण दिवस मनाउने यही दिनमा हामीले नेपाल र नेपाली समाजमा एउटा नयाँ अनुभव र नयाँ अनुभूति हुने वातावरण सिर्जना गर्नेछौँ। प्रदूषण नियन्त्रणको क्षेत्रमा, सरसफाई र फोहोर मैला व्यवस्थापनको क्षेत्रमा अनि हरियाली प्रवर्धनको क्षेत्रमा हामीले देखिने गरेर अनुभूति हुने तहमा केही न केही सुधारका कामहरू हामी गर्नेछौँ। आज हामीले त्यही सङ्कल्प गरेका छौँ, त्यही प्रतिबद्धता जाहेर गरेका छौँ। यो महाअभियान नेपाल सरकारको एउटा प्राथमिकता, नेपाल सरकारको महत्त्वको एउटा कार्यक्रम हो। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रत्यक्ष मार्गदर्शनमा, प्रत्यक्ष निर्देशनमा यो कार्यक्रम तय भएको छ। सरकारको नीति कार्यक्रम, सरकारको बजेट कार्यक्रममा उल्लेख भए बमोजिम यो कार्यक्रमहरू हामीले वार्षिक रूपमा तय गरेका छौँ। यो एक वर्षको हाम्रो सिकाइ, एक वर्षका हाम्रा अनुभवहरूबाट लाई संश्लेषण गरेर आगामी वर्षका कार्यक्रमहरू हामी तय गर्नेछौँ।
कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन लगायतले वातावरणलाई स्वच्छ राख्ने अभियानमा सबैलाई साथ दिन आग्रह गर्नुभएको थियो।
कार्यक्रममा प्रधानमन्त्री ओलीले यस वर्षको उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कार पत्रकारद्वय मुकेश पोखरेल र मनोज पौडेललाई पनि प्रदान गर्नुभएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
एसिया प्रशान्त क्षेत्रीय प्रारम्भिक बाल विकास सम्मेलन तथा तेस्रो एसिया प्रशान्त क्षेत्रीय नीति मञ्चको बैठक काठमाडौँमा सुरु भएको छ। बैठकको मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। थप विवरण यो रिपोर्टमा।
एसिया प्रशान्त क्षेत्रीय प्रारम्भिक बाल विकास सम्मेलन तथा तेस्रो एसिया प्रशान्त क्षेत्रीय नीति मञ्चको बैठक काठमाडौँमा सुरु भएको छ। बैठकको मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। एसिया प्रशान्त क्षेत्रका प्रारम्भिक बालबालिकाहरूको स्वास्थ्य, पोषण, शिक्षा र सुरक्षा जस्ता विषयमा गुणस्तरीय सुधार ल्याउने उद्देश्यका साथ सरकारको अगुवाईमा यो सम्मेलन आयोजना गरिएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो।
एसिया प्रशान्त क्षेत्रीय बाल विकास सम्मेलन 2018 ले सम्बन्धित देशहरूमा दिगो विकासका लक्ष्यहरू हासिल गर्नका लागि बहुपक्षीय प्रारम्भिक बाल विकास सम्बन्धी कार्यक्रममा लगानी र क्षमता विस्तार गर्न जोड दिएको छ। यो सम्मेलन तेस्रो प्रारम्भिक बाल स्याहार तथा शिक्षाका लागि नीति मञ्चसँगै संयुक्त रूपमा आयोजना गरिएको छ। यस सम्मेलनमा एसिया तथा प्रशान्त क्षेत्रका नीति निर्माताहरूलाई प्रारम्भिक बाल स्याहार तथा शिक्षा सम्बन्धी नीतिको विकास र कार्यान्वयनको अवस्थाबारे अनुभव आदान प्रदान गर्ने र प्रारम्भिक बाल स्याहार तथा शिक्षाको समता र गुणस्तर सुधार सम्बन्धी विषयहरूमा छलफल गर्ने गरी कार्यक्रमहरू तय गरिएको छ।
सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले प्रारम्भिक बाल विकासलाई नेपाल सरकारले उच्च प्राथमिकता दिएको स्पष्ट पार्नुभयो। उहाँले प्रारम्भिक बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिन पनि नेपाल सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले प्रारम्भिक बाल विकासको माध्यमबाट सुखी नेपाली, समृद्ध नेपाल बनाउने नेपाल सरकारको योजना रहेको पनि बताउनुभयो। उहाँले सरकारले बालबालिकाहरूको उचित शिक्षालाई ध्यानमा राखेर विद्यालय भर्ना अभियानलाई चरणबद्ध रूपमा अघि बढाएको पनि स्मरण गराउनुभयो।
Childhood development and child care have been able to achieve prosperity. Today, children will contribute for a good of a country in future. In Nepal, too, we have accredited high priority to this sector to ultimately achieve the goal of prosperous Nepal and happy Nepali. As shown by researchers, children's life beginning from the period of conception to the 8 years of age is crucial for their development. It is because that almost 90% of human brain is developed by the age of 5. For historic development of children, they require proper food, nutrition, health care, education, and protection. It becomes our responsibility to ensure all these basic services to the children to ensure their optimal development. Issues related to children are interconnected and cross-cutting. They require proper coordination among the various entities and their plans and programs. They all must be geared to attain optimal level of achievements and effectiveness in the interventions meant for the development of the children. I may recall that the World Conference on Education for All, held in 1990, had recognized early childhood care as a major goal to be achieved.
तर दुर्भाग्य झैँ मान्नुपर्छ, सरकारले विद्यार्थी भर्ना अभियान त चलायो, तर अझै पनि हाम्रा कतिपय कलिला नानीबाबुहरू बाध्यताका कारण सस्तो श्रम गर्न आफ्नो सुन्दर थातथलो छाडेर हरदिन जस्तो सहरको रङ्गी चङ्गीमा आइरहेका छन्। तर पनि तिनले विद्यालयको ढोकाबाट प्रवेश गर्न नपाएका कैयौँ समाचार राष्ट्रिय दैनिकहरूले प्राथमिकतामा छापेकै हुन्। मन्त्रीज्यू, त्यसतर्फ पनि ध्यान पुर्याउने पो हो कि? फगत यो गर्छु र ऊ गर्छु भनेर भावनामा धेरै बहकिनु अलि नसोहोला कि? उमेरले साना बालकहरू दुई छाक खानैगै रहरले माइक्रोमा झुन्डेका हुन् या कन्टेनरमा फोहोर उल्टाउँदै पल्टाउँदै गरेका कैयन दृश्यहरूले बालकहरूको अवस्था कस्तो छ भनेर भनिरहन आवश्यक छ र? फेरि एकपल्ट सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका मन्त्री गिरिराज मणि पोखरेलले विद्यार्थी भर्ना अभियानका साथै तिनको स्वास्थ्य, पोषण र सुरक्षामा ध्यान दिएर विद्यालयको ढोकाभित्र प्रवेश गराउने अभियान व्यवहारत लागू भएको खण्डमा पक्कै पनि ती सडक जिन्दगी बिताइरहेका हुन् या बालश्रमको कठोर कहरमा पिल्सेकाहरूको मुहारमा खुसी आउनेछ, भोलिको जिन्दगी सार्थक बन्नेछ। अन्यथा सरकारले कार्यक्रम र अभियान चलाउने अनि फेरि पनि सडक, सहर र जताततै हिजोकै दृश्य देखियो भने सरकार हुनु र नहुनुको केही अर्थ नरहने पक्का छ। 3 दिनसम्म चल्ने सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका बाल विकासको क्षेत्रमा कार्यरत नीति निर्माताहरू, उच्च पदाधिकारीहरू, विकास नियोगका प्रतिनिधिहरूसहित करिब 700 जनाको सहभागिता रहेको छ। सम्मेलनले एसिया प्रशान्त क्षेत्रको बाल स्याहार तथा उनीहरूको शिक्षाको गुणस्तर वृद्धिका लागि ठोस धारणा बनाउने अपेक्षा गरिएको छ। कार्यक्रमको शुभकामना।
कार्यक्रम दैनिकी सरकारका।
गृहमन्त्री रामबहादुर थापा बादलले चीनको नाकाबाट सुन तस्करी र डलरको अवैध कारोबार हुने गरेको भन्दै यसलाई नियन्त्रणका लागि चिनिया पक्षको सहयोग आवश्यक रहेको धारणाका साथै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सन् 2025 सम्ममा सबै प्रकारका बाल श्रम निवारण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको प्रसङ्ग पनि जोड्नेछौँ।
गृहमन्त्री रामबहादुर थापा बादलले चीनको नाकाबाट सुन तस्करी र डलरको अवैध कारोबार हुने गरेको बताएका छन्। मंगलबार नेपालका लागि चीनका राजदूत यु होङसँग भेटवार्ता गर्दै गृहमन्त्री थापाले सुन तस्करी र डलरको अवैध कारोबार हुने गरेको बताउँदै त्यसको नियन्त्रणका लागि चिनिया पक्षको सहयोग आवश्यक रहेको बताएका हुन्। जवाफमा राजदूत होङले त्यस विषयमा आफ्नो देशको सम्बन्धित निकायमा जानकारी गराउने जवाफ दिएकी छिन्। नेपालको सुरक्षा निकायको भौतिक संरचना, उपकरण र तालिममा चीनले गर्दै आएको सहयोगको लागि धन्यवाद दिँदै आगामी दिनमा पनि त्यसको निरन्तरताका लागि उनीसँग आग्रह गरेका थिए। उनले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउँदै नेपाली भूमिबाट कुनै किसिमको चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता व्यक्त गरेका थिए। भेटमा राजदूत होङले गृहमन्त्रीको रूपमा कार्यभार सम्हालेकोमा चीनको सामाजिक सुरक्षा मन्त्रीले पठाएको बधाई तथा सफल कार्यकालको लिखित शुभकामना सन्देश गृहमन्त्री थापालाई हस्तान्तरण गरेकी थिइन्। होङले नेपाली सुरक्षा निकायलाई चीन सरकारबाट प्रदान गरिने सहयोग, तालिम र उपकरण आगामी दिनमा पनि निरन्तर रहने प्रतिबद्धता समेत व्यक्त गरिन्। यसैबीच प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सघाउन नेपालले राखेको प्रस्तावमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन सकारात्मक देखिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सन् 2025 सम्ममा सबै प्रकारका बालश्रम निवारण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताएका छन्। मंगलबार अन्तर्राष्ट्रिय श्रम सङ्गठनका महानिर्देशक गोए रेडरसँगको भेटका क्रममा मन्त्री विष्टले सो प्रतिबद्धता जनाएका हुन्। व्यवसायिक कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात, पूर्वाधार र तीनवटै सरकारका सार्वजनिक निर्माणका अन्य क्षेत्रलाई सो कार्यक्रममा आबद्ध गर्ने सरकारको लक्ष्य छ।
भेटवार्ताका क्रममा मन्त्री विष्टले एकीकृत सामाजिक सुरक्षा प्रणालीको विकास र सोको प्रभावकारी कार्यान्वयनका लागि दक्षता अभिवृद्धि गर्ने विषयमा अन्तर्राष्ट्रिय श्रम संगठनको प्राविधिक सहयोग अनिवार्य भएको भन्दै त्यसका लागि आग्रह समेत गरेका थिए। छलफलमा मन्त्री विष्टले गत वर्ष राष्ट्रपति विद्या भण्डारीले विश्व श्रम सम्मेलनको क्रममा गर्नुभएको भ्रमणले नेपाल र अन्तर्राष्ट्रिय श्रम संगठन बीचको सम्बन्ध थप सुदृढ भएको बताएका थिए।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित फेरि आउने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।